हामी सोध्न त ध्यान दिनु।
ठाउँ ठाउँमा औँली।
प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ? विश्वासको मत पाइसके पश्चात दुई तिहाईको विश्वास पाउनु भएको छ।
प्रधानमन्त्रीज्यू, गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
सबैलाई धन्यवाद दिन्छु। संविधान संशोधन कहिले?
प्रधानमन्त्रीज्यू, गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब? बोलिदिनुहोस् न।
प्रधानमन्त्रीज्यू, संविधान संशोधन कहिले हुन्छ अब?
सबैलाई धन्यवाद दिन्छु बाहेक
दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री दुई तिहाईको विश्वास
दुई तिहाई आयो, काम चाहिँ होला त?
सरकार, दुई तिहाईको सरकार, अब सरकारको
पाइसकेको सरकार के भन्नुहुन्छ? आज त केही न केही प्रतिक्रिया दिनुपर्छ तपाईँले।
बोल्नै पर्छ, आज त बोल्नै पर्छ। तपाईँ नबोलिकन सुख छैन है,
हो,
भयो के भयो,
के भन्नुहुन्छ?
नबोलिकन सुख छैन।
केही त
बोल्नुहोस्, बोल्नुहोस्, मुख खोल्नुहोस्,
छोटोमा
छोटो मिठो।
के बोल्न चाहनुहुन्छ बोल्नुहोस्।
दुई तिहाई त आयो, काम आउला नआउला त्यो किसिमको
प्रधानमन्त्रीको भाषण र कन्फिडेन्स सुन्नुभयो होला नि, काम हुन्छ।
सुनियो। आयु कति होला तपाईँको हिसाबले? विगतका अनुभव त हाम्रो ठिक छैन।
चित्रगुप्तलाई सोध्नु।
चित्रगुप्तलाई थाहा छ यो?
अनि ठुला ठुला व्यापारीहरू उद्योगपतिले सरकार चलाएको हो,
मानिज्यू, यो चित्रगुप्तलाई मात्र थाहा छ?
अनि के
ठुला ठुला उद्योगपतिले सरकार चलाएको
सरकारको आयु कति भन्ने कुरो चित्रगुप्तलाई मात्र थाहा छ?
होइन होइन, त्यो त अब सुन्नु भएन प्रधानमन्त्रीको भनाइ।
ल, चित्रगुप्त प्रधानमन्त्रीको त सुनियो, योभन्दा अगाडि पनि सुनिएको थियो, तर त्यो अनुसार गएन, अस्थिरता
मान्छे यता नै हेरिदिनुहोस्।
7 बुँदे सहमतिको कुरो सुन्नुभयो होइन?
छ, सुनियो,
अनि
मान्छे अब यो संविधान संशोधनको कुरा जुन छ त्यो चाहिँ कहिलेबाट प्रारम्भ गर्ने, के के छ यहाँ बुँदागत रूपमा संशोधन गर्नुपर्ने?
त्यो अनुसार जान्छ। कहाँ हो, कहाँ हो, अब खोज्नुहुन्छ।
तपाईँ कुन मिडियाको? मिडियाको कुनै होइन, नो एन्सर।
मान्यज्यू, यो संविधान संशोधनको बारेमा के भनिदिनुहोस् न,
भनिदिनुहोस् न त, कुन मन्त्री?
भनिसकेको छ त, वेद होइन, कुरान होइन, गीता होइन,
हो, संशोधन हुन्छ होइन।
देश र जनताको लागि समाजलाई अगाडि बढाउनको निम्ति संशोधन गर्ने भनेर
के के कुराहरूमा चाहिँ संशोधन हुन्छ?
जुन दिन त्यसको पोयो फुइन्छ त्यो दिन आउँछ नि कुरा।
यसमा माओवादी र मधेसवादीको त होइन, त्यो समन्वय सहभागिता त्यो त
मधेसवादी नेताहरूले बोले नि सुन्नु पनि होइन, हामी पनि यसको पक्षमा छौँ भनेर अनि अब भइहाल्यो।
पक्षमा
अनि गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
तपाईँले खुलाउनु ल,
तपाईँ सरकारमा हुन्छ, सरकारले खुलाउनु पर्यो नि।
खुलाउनु नि त, तपाईँ खुलाउनु ल है।
यो दुई तिहाईभन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ, यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खै त्यस्तो त देखिएन। तपाईँहरूकै पार्टी अध्यक्षले संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि बुढी पनि राख्नु भएको छ?
कतै कतै मान्यज्यू, यो कहिले कतै यो समीकरणको अबको विकास चाहिँ त्यही भ्यू टावर जस्तो हुने त होइन?
अमेरिकामा पनि विकास, अमेरिकामा पनि बनिरहेको छ होइन बाटो छ होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन। हुँदो रहेछ नि काम त, आवश्यक हुँदो रहेछ नि होइन। त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मान्यज्यू, हामीले
अब व्यापारीहरूले
भने जस्तै काम
भ्यू टावर
के आफ्नो पैसा तिर्नु पर्दैन?
गर्न, दाबी गरे जस्तै काम गर्न सकिन्छ होइन मान्यज्यू?
विद्युतको आफ्नो पैसा दिनु पर्दैन?
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा पत्याइरहेका छैनन्, किन होला मान्यज्यू?
होइन, तपाईँहरू त अहिले त छ नि,
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पऱ्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले एड्रेस गर्छ।
मान्यज्यू विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो?
तराईमा क्या सगरमाथा छ त? डाँडोमा बसेर हेर्नु,
यो
अब उद्योगपतिले कति कमिसन दियो?
सत्ता हस्तान्तरण त राम्रैसँग होला नि, योभन्दा अगाडि फेरि त्यो अनुभव पनि राम्रो छैन।
उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बगैँचा तिरेका छैनन्। तपाईँहरू तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त, तपाईँ सरकारले भनेको छ नि,
कसले भने? कहिले भने? खोइ खोइ हामीले त भनेको छैन। तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो होला,
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
मलाई थाहा भएन।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
कुलमान घिसिङलाई
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू यी क्यामेरा ल्या मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको थियो? यहाँ क्यामेरा मात्रै लिनुभएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के छ?
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ?
नै बोल्नुभयो,
जसले उहाँले कुरा गर्नुभएको छ।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्न मिल्दैन।
मान्यज्यू, यो अब यो गठबन्धन सरकार कति टेक्छ भन्ने कुरो
मैले अघि नै उत्तर दिइसकेँ।
ठ्याक्कै 3 वर्ष।
धन्यवाद।
मिलाएर चाहिँ लग्ने भनेको
काम गर्न सकिने अवस्था के होला? अब त गर्नै पर्ने होला।
राम्रै हो, गर्नै पर्यो,
गर्नै पर्यो।
अनुपातिक समावेशी जो प्रतिनिधित्वको प्रणाली छ र समावेशी लोकतन्त्रको जो आत्मा छ त्यसलाई उहाँहरू किल गर्न खोजिराख्नु भएको छ। संविधान संशोधनको नाममा एउटा स्पष्ट छ। आज पनि प्रधानमन्त्रीज्यूले भन्नुभयो राजनीतिक स्थायित्वको लागि संविधानको संशोधन। यो त राजनीतिको कखरा जाने सबैले पनि भन्न सक्छ। यसको अर्थ के हो? यसको अर्थ अहिलेको निर्वाचन प्रणालीलाई उहाँहरूले सुधार संशोधन गर्न खोज्नुभएको छ। यो एक कुरा। दोस्रो, विकासको लागि संविधान संशोधन भन्नुभयो। आज अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको। तर मैले त्यसलाई कसरी बुझिराखेको छु भने अहिलेको विकासको समस्या यदि सुशासन हो भने त सुशासनकै लागि अहिले धेरै संविधानमै बोलिराख्नु पर्ने छैन, त्यो कार्यान्वयनको क्षेत्रमा सुधार गरे पुग्नेवाला छ। तर मेरो बुझाइमा आज उहाँहरूले विकासको लागि संविधानको संशोधन भन्ने जो कुरा गरिराख्नु भएको छ, उहाँहरूले विकासको बाधक सङ्घीय प्रणाली हो भन्ने उहाँहरूलाई लागिराखेको छ। यता कता बाहिर जो छलफलमा स्थानीय तहको सङ्ख्या जो घटाउने कुरा उहाँहरू गरिराख्नु भएको छ, अब प्रदेशलाई उहाँहरू प्रदेशको भूमिकालाई समाप्त गर्ने बाटोतिर उहाँहरू हिँडिराख्नु भएको छ भन्ने कुरा यसले सङ्केत गर्छ। विकासको लागि उहाँहरूले भन्न खोजेको संविधानको संशोधनले यतैतिर इङ्गित गर्छ। भलै उहाँहरूले आज यो कुरा भन्नु भएन, सैद्धान्तिक कुरा मात्र भन्नुभयो। यो सैद्धान्तिक कुराले त के, यदि सैद्धान्तिक मात्र हो भने त त्यहाँ लेख्नै परेन नि। यदि उहाँहरूको सैद्धान्तिक संविधानको प्रसङ्गमा सैद्धान्तिक सहमति मात्र हो भने त्यो सम्भावना र गुन्जाइस त जहिलेसुकै रहिरहन्छ। त्यसको लागि दस्तावेजीकरण गरिराख्नुपर्ने कुरा जरुरी कुरा होइन। कुन कुन विषयमा, प्रपर के विषयमा उहाँहरूले संशोधन गर्न चाहेको भन्ने कुरा ले मात्र अलि यो छलफलको माग गर्छ। मेरो बुझाइमा उहाँहरूले दुईटा कुरामा, एउटा निर्वाचन प्रणालीमा संशोधन खोजिराख्नु भएको छ, अर्को उहाँहरूले सङ्घीयतामाथि कहीँ न कहीँ फेरि कैँची लगाउन चाहिराख्नु भएको छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ। यदि यो दुइटै कुरा उहाँहरूले गर्न खोज्नुभएको हो भने यो संविधानका जो मूल्यहरू छन् त्योबाट पछि हट्ने कुरा हो र यो पश्चगमन नै हुन्छ। संविधान संशोधन सैद्धान्तिक रूपमा आफैमा पश्चगमन होइन, तर संविधान के कुरामा संशोधन गर्न खोजियो भन्ने कुराले अग्रगमन र पश्चगमनलाई निर्धारण गर्ने हुन्छ। तर अहिले उहाँहरू जुन एजेन्डामा जुन संविधानका धाराहरूलाई संशोधन गर्न खोजिरहनु भएको छ, यसले उहाँहरू पश्चगमनको यात्रा तय गर्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ।
गृहमन्त्रीज्यू, खास गरी प्रतिपक्ष दलहरूको मेजर कन्सर्न चाहिँ संविधान संशोधनकै विषयलाई लिएर देखियो। यो विषयलाई चाहिँ कसरी सहमतिमा पुर्याएर अगाडि बढ्नुहुन्छ, के छ?
संविधान संशोधनको दुईटा कुरा हो नि। नम्बर एक कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढीकरण गर्नका लागि संशोधन गर्ने हो र देशमा क्रियाशील सबै राजनीतिक दलहरूका बिचमा संवाद र सहमतिले गर्ने हो।
जस्तो गृहमन्त्रीज्यू, रोडमा चाहिँ गुन्डा राज।
प्रधानमन्त्रीले अब गर्ने चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा भएका 7 बुँदे समझदारीहरू र अब हाम्रा कामका प्राथमिकताहरू के हुन् भन्ने विषय अभिव्यक्त गरिसक्नु भएको छ। मैले यहाँ तपाईँहरूलाई थप दोहोऱ्याउन आवश्यकै परेन, आम नेपाली जनताले सुन्नु भएको छ। त त्यो प्राथमिकता र त्यो आवश्यकतासँग जोडिएर अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो संयुक्त सरकार चाहिँ यो राष्ट्रिय सरकार चाहिँ अगाडि बढ्छ। एउटा कुरा सबैले बोल्दा पनि अभिव्यक्त गर्नुभएको छ, सुझाव दिनुभएको छ र हामीले पनि सरकारको र दलकै पार्टीको सदस्य भएको हिसाबले पनि अब यो सरकारलाई चाहिँ नगर्ने छुट छैन। त्यसो हुँदाखेरि यो परिबन्धले, परिस्थितिले र आजको आवश्यकताले निर्माण भएको यो गठबन्धन अथवा चाहिँ यो राष्ट्रिय सरकार सफल हुने बाहेक अर्को विकल्पमा जान सक्ने अवस्था छैन। अघि नै तपाईँहरूले सुन्नुभयो, पहिलो कुरा त राष्ट्रिय शक्तिको निर्माणको कुरा महत्त्वपूर्ण कुरा छ। दोस्रो, रोकिएका विकास निर्माणहरूलाई निरन्तरता दिने र सम्पन्न गर्ने कुरा चाहिँ प्राथमिकतामा छ। तेस्रो कुरा, जनतालाई चाहिँ सामाजिक न्यायसहितको सर्भिस दिने, डेलिभरी दिने कुरा महत्त्वपूर्ण कुरा छ। चौथो कुरा, विगत 7 वर्षको लामो हाम्रो प्र्याक्टिस अनुभवबाट चाहिँ कम्तीमा हाम्रो संविधानलाई थप विकास गर्दै जनतालाई थप अधिकार सम्पन्न बनाउने कुरामा सबै राष्ट्रलाई एकीकृत गर्नु आवश्यक छ। शान्ति प्रक्रियाका बाँकी विषयवस्तुहरूलाई चाहिँ हामीले इन्डिङ गर्नु छ र यो समग्र विषयमा जनताले हरेक दिन अनुभूत गर्नेछ र हामीले र अब यो गठबन्धनले अथवा यो राष्ट्रिय सरकारले अथवा चाहिँ श्रद्धेय नेता चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो नेतृत्वले, सरकारको यो नेतृत्वले समाधान दिने, निकास दिने र बदल्ने बाहेक अर्को विकल्प छैन।
अब विश्वासको मतकै कुरा गरौँ होइन, 6 गते नै तपाईँहरूले विश्वासको मत किन माग्नु पर्यो भन्ने खालका कुराहरू पनि आइरहेको छ। के अदालतमा चाहिँ यो मुद्दा आज चाहिँ जुन किसिमबाट चाहिँ त्यहाँनिर मुद्दा थियो त्यो मुद्दाको विषयमा चाहिँ सुनाइ हुने भन्ने विषयमा चाहिँ कुरा आइरहेको बेलामा त्यो मुद्दालाई पनि प्रभावित होस् भन्ने हिसाबले झन्डै देशका ठुला शक्तिहरू मिलेर दुई तिहाईकै अवस्था आउने अवस्था बन्दाखेरि चाहिँ अदालतको मुद्दा पनि केही पर चाहिँ धकेल्न सक्ने अथवा चाहिँ त्यो न्याय निरूपण गर्ने व्यक्तिहरू पनि अलिकति हच्किन सक्ने किसिमबाटको कारण भएको कारणले गर्दाखेरि 6 गते नै तपाईँहरूले चाहिँ विश्वासको मत लिनुभयो भन्ने कुराहरू चाहिँ छ। यो विषयमा तपाईँहरूको भनाइ चाहिँ
होइन? यो प्रचार चाहिँ के हो भन्दा मुलुक स्थिर बाटोतर्फ नजाओस्, मुलुकले सही गति नलियोस् भन्ने चाहिँ एउटा भाष्य सृजना गर्नका लागि अथवा एउटा विषयवस्तुलाई आधार बनाउनका निम्ति अभिव्यक्ति गरेको कुरा हो। संविधान त 30 दिनभित्र सरकारले विश्वासको मत लिने हो। आज गुरु पूर्णिमाको दिन चाहिँ यो सरकारले चाहिँ चाँडै किन 30 दिन पर्खिने र होइन, चाँडै चाहिँ विश्वासको मत लिउँ भन्ने संवैधानिक प्रक्रियालाई चाहिँ संसदभित्र लिएर आयो। यसमा कुनै त्यस्तो विशेष वस्तु कसैसँग हात्तिनुपर्ने या कसैसँग चाहिँ अहिले चाहिँ जोगिनुपर्ने परिस्थितिमा आजको यो सरकारको गठबन्धनको यो अङ्क र सङ्ख्या यो कुनै मुलुकका निम्ति कसैसँग तर्सिनुपर्ने या आत्तिनुपर्ने या कसैलाई विषयवस्तु बनाइदिनु पर्ने अथवा अन्य विषयवस्तुभित्र हामीले छिर्नुपर्ने कुनै कारण छैन। कसैले कुन कुन विषयको भाष्य बनाएर के कसरी अभिव्यक्त गरे त्यो उहाँहरूको विषय हो, त्यो हाम्रो विषयवस्तु होइन। संविधानको यो प्रक्रियामा हाम्रो सरकार चाँडै तत्कालै विश्वासको मत लिन चाह्यो, त्यही गरेको हो।
गरिसकेको छ। विश्वासको मत मागेकोमा 184 चाहिने ठाउँमा 188 मत पाइसकेको छ। अब यो दुई तिहाईको सरकार चाहिँ निर्माण भइसके पछाडि यो सरकारले अब काम चाहिँ कसरी गर्नुपर्छ? यो त बलियो सरकार बन्यो, अब जनताको पक्षमा कसरी कामहरू चाहिँ गर्नुपर्छ? जनपक्षीय कामहरू
प्रधानमन्त्रीलाई बधाई छ, मन्त्री बन्नुभएका सबैलाई बधाई छ। हामी पटक पटक बधाई लिने गर्छौँ, तर मुलुकको स्थिति अत्यन्त कमजोर छ। अहिले विभिन्न ट्रायल र विभिन्न अनुभवबाट राजनीतिक ठुला पार्टीहरू मिलेर आउनुभएको छ र प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुभएको छ, संसदले उहाँको विश्वास गरेको छ। अब मुलुक र मुलुकको जनताले गरिबी, अशिक्षा र युवाहरू बाहिर जाने, विदेशमा अलमल्ल पर्ने यो प्रवृत्ति जो छ, यसबाट अब मुलुकलाई निष्कास दिनुपर्छ। यति बलियो सरकार भएपछि अब भाषण गरेर पुग्दैन, काम गरेर देखाउनुपर्छ। यही हाम्रो धारणा हो।
हामीले जो सधैँ निर्वाह गरिरहेका छौँ त्यही हिसाबले नै हामी निर्वाह गर्छौँ। सरकारले विश्वासको मत लिएको छ र यो कतिपटक लिनुपर्ने हो, कहिलेसम्म लिनुपर्ने हो र यो सरकार कहिलेसम्म जाने हो र सरकार परिवर्तन गर्दा गर्दै देशको अवस्थै नाजुक भइसक्यो। त्यही भएर भन्छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो टन्टै साफ।
होइन, अब दुई तिहाई त प्राप्त गरिसक्यो सरकारले, अब कसरी काम गर्नुपर्छ?
के फरक पर्छ र? के फरक पर्छ र? के काम गर्छ र?
यो त शक्तिशाली सरकार बन्यो।
केही गर्दैन। यहाँभन्दा अगाडि पनि शक्तिशाली सरकार थियो, 2074 सालमा पनि निर्वाचनबाट आएको शक्तिशाली सरकार थियो। त्यो सरकारले त केही गरेन भने यो गठबन्धनको सरकार हो।
यसले केही गर्न सक्ने हिम्मत राख्दैन।
अस्ति असारको 28 गते यहाँहरूले केपी शर्मा ओलीको पक्षमा मतदान गर्नुभयो, के बार्गेनिङका लागि आजसम्म प्रतीक्षा गर्नुभयो र विपक्षमा आज मतदान गर्नुभयो?
गफ गलत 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 गलत। पहिलो कुरा गलत। पत्रकारले पढेर आउने। हामीले केपी शर्मा ओलीजीको पक्षमा मतदान गरेको होइन।
प्रश्न पारिदिनुहोस् त,
हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत नदिएको।
अर्थ के हो त? हिजो के
यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ?
विश्वासको मत किन नदिएको?
हस्, धन्यवाद। दिएको छैन। अहिले पनि हामीले कहिल्यै पनि अहिलेको यो बिचकोमा अविश्वासको प्रस्तावमा पो पुष्पकमल दाहाल प्रचण्डजीको विश्वासको मतलाई अविश्वासको मतमा हामीले पो हाले हो त। यहाँ नयाँ बनेको सरकारलाई विश्वासको मत दिएको हो र?
होइन, प्रचण्डलाई प्रतिपक्ष मलाई जवाफ दिनु न, प्रचण्डको विरुद्धमा मतदान गर्नुभयो, केपीको पनि विरुद्धमा मतदान गर्नुभयो, अर्थ चाहिँ के दिन खोज्नुभयो?
कमसे तपाईँसँग कुरा गरिनँ त मैले, तपाईँले पढेर आउनुहोस्, पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्। तपाईँले संविधान पढेर आउनुहोस्, पढेर आउनुहोस्।
सन्देश के दिन?
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब एमाले प्रधानमन्त्रीलाई नै आफ्नै दलको अध्यक्षले नै प्रधानमन्त्री नेतृत्व गर्दाखेरि पनि यसरी काम गर्नुहोस् भनेर सुझाव चाहिँ दिएको छ कि तपाईँहरूले चाहिँ अब सरकारलाई त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको संयन्त्र निर्माण गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ?
अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि। एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनेको छ। त्यस हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ त्यसमा हाम्रो ठोस सुझाव हुन्छ, ठोस सहभागिता हुन्छ।
पसल हो नि त, थोक हो यो खुद्रा पसल होइन नि, यो थोक पसल हो।
जस्तो आज चाहिँ संसदभित्र चाहिँ विश्वासको मत दिने सन्दर्भमा अथवा चाहिँ आफ्नो कुराहरू भन्ने सन्दर्भमा खास गरी प्रतिपक्ष लगायत साना दलले उठाएको कुरालाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
अब आज पहिलो कुरा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसदमा विश्वासको मत जो माग्नुभयो त्यसको पक्षमा 188 जना प्रतिनिधि सभाका मान्य सदस्यहरूले त्यसको पक्षमा मतदान गर्नुभयो। विभिन्न राजनीतिक दलले त्यसको पक्षमा मतदान गर्नुभएको छ। हामी हाम्रो पार्टीको तर्फबाट म सबै आज मतदान गर्ने, पक्षमा मतदान गर्ने सबै राजनीतिक दल र मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र जसले पक्षमा मतदान गर्नु भएन, विपक्षमा मतदान गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र साथै उहाँहरूले विपक्षमा मतदान गरिरहँदा कतिपय कुराहरू उठाउनु भएको छ, ती कतिपय विषयहरू आज तात्तातै उहाँहरू भर्खरै सरकारबाट विपक्षी बेन्चमा पुग्नु भएको हुनाले त्यसको आक्रोश पनि कतिपय व्यक्त भएको छ। त्यसो भएको हुनाले आज हामी उहाँहरूले व्यक्त गर्नुभएको विचारको ज्यादा धेरै टिप्पणी गर्न चाहँदैनौँ। मुख्य कुरा नेकपा एमाले र नेपाली कङ्ग्रेस सम्मिलित र अरू दलहरू समेतको सहयोगमा यो सरकार बनेको छ। यो सरकारको अगाडि केही ऐतिहासिक जिम्मेदारी छन्, दायित्वहरू छन्। त्यस कारणले नै हामी दुईटा ठुला दलहरू एक ठाउँमा आएका हौँ, जुन त्यति स्वाभाविक होइन भनेर मान्छेले भन्छन्। त्यसकारणले असाधारण ढङ्गले असाधारण काम गर्नको निम्ति हामी एक ठाउँ आएका हौँ र यसका केही ऐतिहासिक दायित्वहरू छन्। मूलत यसले नेपालको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशा दिने, गति प्रदान गर्ने, देशभित्र लगानीको वातावरण बनाउने, वैदेशिक लगानीको निम्ति पनि उपयुक्त वातावरण बनाउने, देशभित्र रोजगारीका अवसरहरू बढाउने र विदेश पलायन भएको जनशक्तिलाई देशभित्रै कामको एउटा वातावरण बनाउने यसको मुख्य दायित्व हुनेछ। साथै देशभित्र एउटा आत्मविश्वास बढाउने, जनतामा एउटा आत्मविश्वास बढाउने, राजनीतिक दलको बिचमा सहमति निर्माण गर्ने र त्यो सहमति मार्फत संविधानको पुनरावलोकन गर्ने, समीक्षा गर्ने र आवश्यक पर्यो भने संविधान संशोधन गर्ने सहमतिका साथ यसको अर्को त्यो दायित्व छ। र अर्कोतिर यसको नेपाललाई नेपालको विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो चाहिँ द्विपक्षीय, बहुपक्षीय अन्तर्राष्ट्रिय निकायहरू जो छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि, दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ। संविधान संशोधन गर्दा हामी 2/3 बहुमत मात्रै होइन, सकेसम्म सर्वसम्मतबाट संविधान संशोधन गर्ने त्यो कोसिस हामी गर्नेछौँ। त्यसका निम्ति नै हाम्रो यो गठबन्धन हो। म यहाँहरू सबै मार्फत त्यही अनुरोध गर्न चाहन्छु।